नमस्कार, देशब्यापी खबरको बिहानी अपडेटमा यहाँलाई स्वागत छ। आज मिति 2083 साल ज्येष्ठ 1 गते शुक्रबारका दिन, तदनुसार मे 15 2026। सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य खबरहरू। राष्ट्रपति रामचन्द्र पौडेलले सरकार मन्त्रीहरूको नयाँ कार्यविभाजन अनुसार मन्त्रीको जिम्मेवारी तोकेका छन्। संविधानको धारा 76 को उपधारा 9 बमोजिम गठन भएको सरकारको मन्त्री परिषदमा प्रधानमन्त्री बालेन शाहको सिफारिसमा मन्त्रीहरूको नियुक्ति, हेरफेर र कार्यविभाजन गरेका हुन्। कार्यविभाजन अनुसार प्रधानमन्त्री बालेन शाहले रक्षा, गृह, विज्ञान, प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको जिम्मेवारी पाएका छन्। यस्तै अर्थ मन्त्रालयको जिम्मेवारी डाक्टर स्वर्णिम वाग्लेलाई, परराष्ट्र मन्त्रालय शिशिर खनाललाई, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय विराज भक्त श्रेष्ठलाई, पूर्वाधार विकास मन्त्रालय सुनिल लम्साललाई प्रदान गरिएको छ। यस्तै कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय सोभिता गौतमलाई, महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालय सीता बादीलाई, भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी प्रतिभा रावललाई, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय निशा मेहतालाई, शिक्षा तथा खेलकुद मन्त्रालय सस्मित पोखरेललाई, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय खडकराज पौडेललाई दिएको छ। सूचना तथा सञ्चार मन्त्रालयको जिम्मेवारी डाक्टर विक्रम तिमल्सिनालाई, कृषि, वन तथा पर्यावरण मन्त्रालयको जिम्मेवारी गीता चौधरीलाई, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी गौरी कुमारीलाई, युवा श्रम तथा रोजगार मन्त्रालयको जिम्मेवारी रामजी यादवलाई प्रदान गरिएको छ।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले निजामती प्रशासनलाई तटस्थ, निष्पक्ष र व्यावसायिक बनाउनका निम्ति आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा कर्मचारीको ट्रेड युनियन खारेजीको विषय समेटिएको स्पष्ट पारेका छन्। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमबारे राष्ट्रिय सभामा उठेका प्रश्नहरूको जवाफ दिँदै उनले यस्तो बताएका हुन्। उनले सेवा प्रवाह र सुशासनलाई नतिजामुखी बनाउन निजामती तथा सरकारी सेवामा सुधार आवश्यक रहेको बताए। उनले ट्रेड युनियन खारेज गर्ने विषय समग्र श्रमिक आन्दोलन विरुद्ध नभएको जिकिर गर्दै यसको ऐतिहासिक भूमिका र महत्वलाई सरकारले अस्वीकार जिकिर गरे।
सुकुम्बासी भूमिहीन अव्यवस्थित बसोबासी स्थलमा जबरजस्ती डोजर लगाई उठीवास लगाइएको भन्दै बिहिबार पनि काठमाडौँमा प्रदर्शन भएको छ। कुनै विकल्प पनि नदिई सरकारले सुकुम्बासी भूमिहीन अव्यवस्थित बसोबासी स्थलमा डोजर लगाएर आफूहरूमाथि अन्याय गरेको भन्दै संयुक्त सुकुम्बासी मोर्चा लगायत विभिन्न सङ्घ संस्थाको अगुवाईमा बिहिबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन भएको हो। प्रदर्शनमा सहभागीहरूले भूमि र आवास अधिकारको लागि निरन्तर आवाज उठाउने बताएका छन्। प्रदर्शनमा सहभागीले सरकारको 100 कार्यसूची सार्वजनिक गर, मौलिक हक कार्यान्वयन गर लगायतका प्लेकार्ड प्रदर्शन गरिएका थिए।
श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्कराज राई साम्पाङले नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ प्रधानमन्त्री बाहेक अरूबाट नसुन्ने अडान राखेका छन्। बिहिबार प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा उनले प्रधानमन्त्री आफै जवाफ दिनका लागि उपस्थित हुनुपर्ने बताए। यदि प्रधानमन्त्री उपस्थित नभए आफ्नो पार्टी बैठकबाट बाहिरिने उनले बताए।
नेकपा एमालेका सांसद सुहाङ नेमवाङले संविधान संशोधन संशोधनका लागि मात्र हुन नहुने बताएका छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा बोल्दै नेमवाङले सरकारको नीति तथा कार्यक्रमको प्रारम्भमै संविधान संशोधनको कुरा लेखिएको बताउँदै उनले संविधान संशोधन केवल संशोधनका लागि मात्र होइन, नेपाली जनताले प्राप्त गरेको अधिकारको कसीमा राखेर अग्रगमनका लागि हुनुपर्ने बताएका छन्। उनले संविधान संशोधन अङ्कगणितले मात्र नभई राष्ट्रको साझा भावना र राष्ट्रको साझा ढुकढुकीको रङ्ग पनि भरिनुपर्ने बताउँदै यसो भए मात्र संविधान साझा र कालजयी हुने बताएका छन्। सांसद नेमवाङले समर्थन र विरोध पूर्वाग्रहबाट नभई तथ्य र प्रमाणका आधारमा हुनुपर्ने बताएका छन्।
नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीले 2.5 दशक अघिको सम्पत्ति छानबिन सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्न माग गरेका छन्। सर्वोच्च अदालतका पूर्व न्यायाधीश भैरवप्रसाद लम्सालको नेतृत्वमा 2058 सालमा सम्पत्ति छानबिन आयोग गठन भएको थियो। त्यही आयोगलाई बोलीचालीमा लम्साल आयोग भन्ने गरिएको छ। नेता केसीले त्यही प्रतिवेदन सार्वजनिक गरेर कारबाही सुरु गर्नुपर्ने बताएका हुन्।
सरकारले वास्तविक सुकुम्बासीलाई जग्गाधनी प्रमाण पूर्जा लाल पूर्जा वितरण नगरेसम्म अस्थायी व्यवस्थापनका लागि मासिक 15,000 रुपैयाँ घर भाडा उपलब्ध गराउने तयारी गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बिहिबार सरकारी प्रतिनिधिहरूले यस्तो जानकारी गराएका हुन्। समिति सभापति हरि ढकालका अनुसार सहरी विकास मन्त्रालय र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका मन्त्री एवं पदाधिकारीहरूले सुकुम्बासी व्यवस्थापनको हालसम्मको प्रगति विवरण पेश गर्दै उक्त योजनाबारे जानकारी दिएका थिए। हाल काठमाडौँका विभिन्न होल्डिङ सेन्टरमा रहेका भूमिविहीनको पहिचानका लागि स्क्रिनिङ भइरहेको र सो प्रक्रिया सकिए लगतै फास्ट ट्र्याकबाट लाल पूर्जा वितरण गरिने सरकारको लक्ष्य छ।
प्रतिनिधि सभा सदस्य महावीर पुनले आफूले लामो समयदेखि उठाएको माग पूरा भएको जनाएका छन्। 2 दिन अघि संसदमा बोलेको र 3 हप्ता अगाडि प्रधानमन्त्रीलाई बुझाएको लिखित माग पूरा भएको उनले उल्लेख गरेका छन्। पुनले प्रधानमन्त्रीलाई छुट्टै विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन मन्त्रालय गठन गर्न माग गरेका थिए। उनको यो माग अनुसार सरकारले छुट्टै मन्त्रालय गठन गरेको हो।
कांग्रेस सांसद खड्गबहादुर बुढाले नीति तथा कार्यक्रममाथिको छलफल पुरातन भएको बताएका छन्। यसकारण सरकारले ल्याएको नीति तथा कार्यक्रम वैचारिक दृश्यबाट शून्य रहेको उनको भनाइ छ। नीति तथा कार्यक्रममाथि धारणा राख्दै उनले जेनजी आन्दोलनका शहीदलाई मात्रै कार्यक्रमले समेट्दा अहिलेको अवस्थामा हामी त्यसै आइपुगेको हो र भने जस्तो भएको बताएका छन्। उनले लुम्बिनी र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल मात्रै नीति तथा कार्यक्रममा समेटिँदा अरू वर्षौंदेखि बन्द रहेका विमानस्थल बहिष्कारमा परेको अनुभव उनले बताएका छन्।
सार्वजनिक खरिद अनुगमन कार्यालयको अनलाइन बिडिङ प्रणालीमा हेरफेर गरी ठेक्का हत्याउने प्रकरणमा अदालतले एकजनालाई थुनामा पठाउन आदेश गरेको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश चुरामन खड्काको इजलासले यस प्रकरणमा दिवाकर देउजालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश गरेको हो। देउजालाई यस प्रकरणका मुख्य अभियुक्त किटान गर्दै मुद्दा दायर भएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले पार्टीको पहिलो महाधिवेशनले रवि लामिछानेलाई नै सर्वसम्मत रूपमा सभापति चयन गर्ने बताएका छन्। बिहिबार काठमाडौँमा सञ्चारकर्मीसँग कुरा गर्दै महामन्त्री बुर्लाकोटीले सभापति पदमा लामिछाने नै दोहोरिने बताएका हुन्। उनले पार्टीलाई बलियो र एक ठिक्का बनाउँदै देशलाई निकास दिनका लागि नेतृत्वमा हानथाप गर्न उचित नहुने धारणा राखेका छन्। सभापति बाहेक अन्य विभिन्न पदमा आकांक्षी प्रस्तुत गर्नु स्वाभाविक भए पनि औपचारिक रूपमा कुनै छलफल नभएको उनले बताएका छन्।
निर्वाचन आयोगले अर्को वर्ष वैशाखमा हुने स्थानीय तह निर्वाचन र मंसिरभित्र गर्नुपर्ने प्रदेशसभा निर्वाचन एकै पटक गर्ने गरी छलफल थालेको छ। यसअघि स्थानीय तह निर्वाचन 2079 वैशाखमा भएको थियो भने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन मंसिरमा एकै पटक भएको थियो। जेनजी आन्दोलनका कारण प्रतिनिधि सभा विघटन भई 3 वर्षमै नयाँ निर्वाचन भएपछि 3वटा निर्वाचन छुट्टा छुट्टै गर्नुपर्ने अवस्था आएको हो। 5 वर्षमा 3 पटक ठूलो निर्वाचन गर्दा खर्च धेरै लाग्ने भएकाले आयोगले स्थानीय तह र प्रदेशसभा निर्वाचन एकै पटक गर्न छलफल सुरु गरेको हो।
राष्ट्रिय सभा सदस्य महन्त ठाकुरले सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाएर सुशासनको परिभाषामाथि प्रश्न उठाएका छन्। ठाकुरले सरकारी कोषको दुरुपयोग भ्रष्टाचार भए पनि सेवाग्राहीले खुसीले दिने उपहारलाई सोही दृष्टिले हेर्न नहुने तर्क गरेका छन्। उनले व्यवसायीहरूलाई त्रसित बनाउने र जेल पठाउने कार्यले मुलुकको अर्थतन्त्रमा गम्भीर असर पुग्ने बताएका छन्। राष्ट्रिय सभा बैठकमा बोल्दै अध्यक्ष ठाकुरले सरकारले जनआन्दोलनको मर्म विपरीत कार्य गरिरहेको आरोप लगाएका हुन्। उनले सुकुम्बासीहरूका विरुद्ध डोजर चलाउने कार्यलाई सरकारले सुशासनको संज्ञा दिएको भन्दै कडा आपत्ति जनाएका छन्।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको अध्यक्षमा पुण्यप्रसाद सिटौला विजयी भएका छन्। पोखरामा भएको 7औं राष्ट्रिय महाधिवेशनबाट सिटौला अध्यक्ष भएका हुन्। वैशाख 27 गतेदेखि सुरु भएको महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि बुधबार सम्पन्न मतदानमा सिटौलाले 1030 मत ल्याएर विजयी भएका हुन्।
नेपाली कांग्रेसका सांसद रञ्जित कर्णले यथार्थपरक नीति तथा कार्यक्रम आउन नसकेको बताएका छन्। उनले सरकारद्वारा सार्वजनिक नीति तथा कार्यक्रममा धेरै सकारात्मक पक्ष समेटिए पनि केही विषय यथार्थभन्दा बढी भावनामा बहकिएर लेखिएको जस्तो देखिएको टिप्पणी गरेका छन्। उनले विगतका अनुभव स्मरण गराउँदै सरकार विकास बजेटको ठूलो हिस्सा खर्च गर्नमै असफल हुँदै आएको अवस्थामा आकाश छुने गफ मात्रै गरेर अर्थतन्त्र बलियो नहुने बताएका छन्। आर्थिक वृद्धिलाई केवल प्रतिशतको अङ्कमा सीमित नगरी कृषि, उद्योग र सेवा क्षेत्रको वास्तविक उत्पादनसँग जोड्नुपर्ने उनको भनाइ छ।
राष्ट्रिय सतर्कता केन्द्रले आर्थिक वर्ष 2081-82 को सम्पत्ति विवरण अनुगमन प्रतिवेदन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बुझाएको छ। आयोगमा आयोजित एक कार्यक्रममा केन्द्रका सचिव सरजु कुमार वैद्यले आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई समक्ष प्रतिवेदन प्रस्तुत गरेका हुन्। तोकिएको म्यादभित्र सम्पत्तिको विवरण पेश नगर्ने सार्वजनिक पद धारण गरेका व्यक्तिलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 बमोजिम कारबाही हुने व्यवस्था रहेको छ।
नेकपाका सांसद वर्षमान पुनले प्रधानमन्त्री बालेन शाहको सरकारको नीति तथा कार्यक्रममाथि छलफलमा अनुपस्थित रहनुलाई संसदमा चिन्ता व्यक्त गरेका छन्। उनले संसदीय लोकतन्त्रमा संसदको नेता प्रधानमन्त्री हुने र संसदलाई व्यवस्थित बनाउने जिम्मेवारी प्रधानमन्त्रीकै हुने बताएका छन्। उनले प्रधानमन्त्रीले नीति कार्यक्रमको स्वामित्व लिनुपर्ने र जनतालाई मार्गचित्र प्रष्ट पार्नुपर्ने अपेक्षा व्यक्त गरेका छन्। सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा दलीय आधारमा बिहिबार प्रतिनिधि सभामा बोल्दै पुनले संसदीय लोकतन्त्रमा संसदको नेता प्रधानमन्त्री हुने बताएका थिए।
काठमाडौँ महानगरपालिकाका कार्यवाहक मेयर सुनिता डंगेल र नेपालका लागि सिंगापुरका डेपुटी एम्बेसडर सुमाया बाकाभी बीच शिष्टाचार भेटवार्ता भएको छ। बिहिबार काठमाडौँ प्लाजा स्थित कार्यवाहक मेयर डंगोलको बैठक कक्षमा दुवैजना बीच भेटवार्ता भएको हो। भेटमा दुवैजना बीच काठमाडौँको फोहोर मैला व्यवस्थापन, सहरी व्यवस्थापन, आपसी हित, विकासका आयाम र नवप्रवर्तनका विषयमा कुराकानी भएको कार्यवाहक मेयर डंगोलको सचिवालयले जनाएको छ। भेटमा क्रममा डेपुटी एम्बेसडर बाकाभीले सहरी विकास र व्यवस्थापनसँगै स्थानीय शासन, स्थानीय निर्वाचन प्रणाली, स्थानीय निर्वाचनमा महिला निर्वाचित हुने व्यवस्था, प्रमुख र उपप्रमुखका कानूनी दायित्व लगायतका विषयमा जिज्ञासा राखेकी थिइन्।
शेयर बजार निरन्तर ओह्रालो लाग्ने क्रम जारी रहेको छ। अघिल्लो दिन बुधबार 4.15 अङ्कले घटेको नेप्से परिसूचक 10.07 अङ्कले घटेर 2730.17 बिन्दुमा अडिएको छ। सो दिन 2 अर्ब 80 करोड मूल्य बराबरको कारोबार भएको थियो। त्यसअघि मंगलबार परिसूचक 39.44 अङ्कले घटेर 2744.40 बिन्दुमा पुगेको थियो। बिहिबार 337वटा स्क्रिप्टको 79,58,752 किता सेयर 3 अर्ब 29 करोड 2,44,619 रुपियाँमा खरिद बिक्री भएको थियो। कारोबारमा आएका 80वटा स्टक्सहरूको मूल्य बढ्दा 174वटाको घटेको थियो। बाँकी 14वटा स्टकको मूल्य स्थिर रहेको थियो। कुनै पनि कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार हुन सकेको थिएन।
इन्धन, निर्माण सामग्री, ढुवानी तथा श्रमिक लागतमा लगातार भइरहेको अत्याधिक मूल्यवृद्धिको समस्या समाधान गर्न सरकार गम्भीर नबनेको भन्दै नेपाल निर्माण व्यवसायी महासंघ आन्दोलनमा उत्रिएको छ। महासंघले पूर्व निर्धारित शान्तिपूर्ण विरोध कार्यक्रम अन्तर्गत बिहिबार केन्द्र तथा देशभरका जिल्ला प्रशासन कार्यालयहरूमा ज्ञापन पत्र बुझाउनुका साथै आधा घण्टा धरना दिएको जनाएको छ। केन्द्रमा महासंघको एसोसिएट सदस्य समन्वय समितिले सड़क विभाग र ऊर्जा जलस्रोत तथा सिंचाई विभागका महानिर्देशकलाई ज्ञापन पत्र बुझाउँदै सम्बन्धित विभागमा आधा घण्टा धरना दिएको थियो।
पश्चिम एसियाका विभिन्न भेगमा जारी द्वन्द्वका कारण इन्धनको मूल्य उच्च बिन्दुमा पुगेपछि विश्वभर विद्युतीय तथा हाइब्रिड गाडीको माग तीव्र रूपमा बढ्न थालेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। कच्चा तेलको मूल्य प्रति ब्यारेल 100 अमेरिकी डलर नाघेपछि उपभोक्ताहरू पेट्रोल तथा डिजेल गाडीबाट विद्युत विकल्पतर्फ सर्न थालेको न्युयोर्क टाइमले पछिल्लो रिपोर्टमा उल्लेख गरेको छ। रोइटर्सले उद्धृत गरेको बेन्चमार्क मिनरल इन्टेलिजेन्सको तथ्याङ्क अनुसार अप्रिलमा ब्याट्री विद्युत र प्लग इन हाइब्रिड गाडीको विश्वव्यापी माग गत वर्षको तुलनामा 6%ले बढेर 16 लाख युनिट पुगेको छ। द्वन्द्व सुरु भए यता 2 महिनामा अमेरिकामा हाइब्रिड गाडीको बिक्री 37%ले बढेको रोइटर्सले जनाएको छ। चिनिया अटो निर्माता BYD की कार्यकारी उपाध्यक्ष स्टेला लीले फाइनेन्सियल टाइममा इन्धन मूल्य वृद्धिले उपभोक्ताको व्यवहार परिवर्तन गरिरहेको बताएकी छन्। सञ्चार माध्यमहरूका अनुसार अमेरिकामा पेट्रोलको मूल्य पछिल्ला 4 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ।
भारतको उत्तर प्रदेश राज्यमा बुधबार आएको भीषण हावाहुरी, वर्षा र असिना पानीले ठूलो क्षति पुर्याएको टाइम्स अफ इन्डियाले जनाएको छ। उत्तर प्रदेशको राज्य विपद व्यवस्थापन विभागका अनुसार बुधबार आएको तीव्र आँधीका कारण कम्तीमा 89 जनाको मृत्यु भएको छ। साथै 53 जना घाइते भएका छन्। आँधीका कारण व्यापक धनजनको क्षति समेत भएको छ। यस क्रममा चलेको तीव्र हावा, चट्याङ र भारी वर्षाले धेरै क्षेत्रको जनजीवन अस्तव्यस्त बनाइदिएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बिहिबार चिनिया समकक्षी सी जिनपिङसँगको वार्ता अत्यन्त सकारात्मक भएको बताएका छन्। ग्रेट हल अफ the पिपुलमा आयोजित भव्य समारोहमा राष्ट्रपति ट्रम्पले भने, हामी चिनिया प्रतिनिधि मण्डलसँग आज अत्यन्त सकारात्मक र फलदायी कुराकानी गरेका छौँ। भेटका अवसरमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया राष्ट्रपति सी जिनपिङलाई सेप्टेम्बर 24मा व्हाइट हाउस भ्रमणका लागि आमन्त्रण पनि गरेका छन्। अमेरिकी राष्ट्रपति र प्रतिनिधिमण्डलको सम्मानमा आयोजित रात्रिभोज समारोहमा राष्ट्रपति सी र उनकी पत्नी पेङ लियुआनलाई सम्बोधन गर्दै ट्रम्पले भनेका छन्, सेप्टेम्बर 24मा व्हाइट हाउस भ्रमणका लागि चिनिया राष्ट्रपति सी र प्रथम महिला पेङलाई निमन्त्रणा गर्न पाउनु मेरो लागि गौरवको विषय हो। यसैबीच चिनिया कम्युनिस्ट पार्टीका महासचिव तथा राष्ट्रपति सी जिनपिङले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको वार्तापछि आयोजित रात्रिभोजलाई सम्बोधन गर्दै चीनको प्रगति अमेरिकालाई पुनः महान बनाउन सक्ने बताएका छन्।
ओमानको तट नजिक भारतीय झण्डा बोकेको एउटा जहाजमा क्षेप्यास्त्र आक्रमण भएको छ। घटनाप्रति भारतले कडा असन्तुष्टि व्यक्त गरेको छ। भारतीय विदेश मन्त्रालयले घटनालाई अस्वीकार्य भएको बताउँदै अन्तर्राष्ट्रिय समुद्री व्यापार र आम नाविकहरूलाई लक्षित गर्नु कुनै पनि परिस्थितिमा अस्वीकार्य बताएको छ। यो आक्रमण स्ट्रेट अफ होर्मुज र आसपासको अन्तर्राष्ट्रिय जल क्षेत्रमा बढ्दो तनावको समयमा भएको हो। अमेरिका र इरानबीच युद्ध विराम हाल लागू भए पनि दुई देशहरूबीचको सम्झौताको अवस्था अत्यन्तै तनावपूर्ण छ।
चिनिया राष्ट्रपति सी जिनपिङले ताइवानको विषयमा अमेरिकालाई कडा चेतावनी दिएका छन्। उनले अमेरिकाले ताइवान मामिलामा चीनको रेड लाइन ननाघ्न चेतावनी दिएका छन्। ताइवान मामिलामा प्रवेश गरे चीन अमेरिका सम्बन्ध खतरनाक मोडमा पुग्न सक्ने उनको भनाइ छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र सीबीच भएको वार्तामा दुवै नेताले सम्बोधनलाई रचनात्मक र रणनीतिक र स्थिर बनाउने सहमति जनाएका थिए। ट्रम्पले सीलाई साथी समेत भनेका थिए, तर सहकार्य र सम्बन्ध सुधारका कुरा भइरहँदा ताइवानबारे सीको चेतावनी सबैभन्दा महत्त्वपूर्ण सन्देशका रूपमा आएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्।
एथलेटिक्सका सिद्धान्त अधिकारी वर्ष उत्कृष्ट प्रशिक्षक घोषित भएका छन्। नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीको आयोजनामा बिहिबार पोखरामा भएको 10औं रारा पोखरा स्पोर्ट्स अवार्डमा उनी पुरस्कृत भएका हुन्। वर्ष उत्कृष्ट प्रशिक्षकमा अधिकारीसँगै टेनिसका कुमार अधिकारी र तेक्वान्दोका रेखमाया गुरुङ मनोनयनमा परेका थिए।
आइसिसी विश्वकप लिग 2 अन्तर्गत अमेरिकाले झिनो रनले खेल गुमाएको छ। डीएलएस मेथडमा 32 ओभरमा 249 रनको लक्ष्य पाएको अमेरिका स्कटल्यान्डसँग 2 रनले पराजित भएको हो। अमेरिकाले 32 ओभरमा 8 विकेट गुमाएर 246 रन मात्रै बनाएको थियो। सैतेजा मुक्कामलाले शतकीय पारी खेले पनि टोलीको हार टार्न सकेनन्। 75 बल खेलेका उनले 5 चौका र 8 छक्काको मद्दतले 104 रन बनाएका थिए। यस्तै स्मित पटेलले 72, शुभम रञ्जनाले 16 तथा मोनाङ्क पटेलले 12 रन बनाउँदा अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। बलिङतर्फ स्कटल्यान्डका ब्रान्डन म्याकुलन र सफ्यान शरीफले 2-2 विकेट लिएका थिए भने ओलिभर डेभिसनले र मार्क वाटले 1-1 विकेट लिएका थिए। त्यसअघि स्कटल्यान्डले अमेरिकालाई 322 रनको कीर्तिमानी लक्ष्य दिएको थियो। स्कटल्यान्डले बनाएको यो टियो मैदानमा बनेको सबैभन्दा बढी रन रहेको छ।
पेरिस सेन्ट जर्मेनले लगातार पाँचौं पटक र समग्रमा 14औं फ्रेन्च लिग वानको उपाधि जितेको छ। लिग अन्तर्गत गैराती भएको खेलमा लेन्सलाई 2-0ले पराजित गर्दै पीएसजीले उक्त खेल अगावै यस सिजनको लिग उपाधि पक्का गरेको हो। लेन्सको मैदानमा भएको खेलमा पीएसजीका लागि कबिचा कभारात खेलियाले 29औं मिनेटमा गोल गर्दै अग्रता दिलाएका थिए भने इब्राहिम एम्बाएले दोस्रो हाफको इन्जुरी टाइममा गोल गरेका थिए। पीएसजीका म्यानेजर लुइस एनरिकेले यो उपाधि सबैभन्दा मिठो र कठिन भएका छन्।
देशव्यापी खबरमा आजको राशिफलको पालो।
मेष, आज नयाँ उत्साह र ऊर्जा महसुस हुनेछ। रोकिएका कामहरू अघि बढ्ने सम्भावना छ। कार्यक्षेत्रमा प्रशंसा प्राप्त हुन सक्छ। आर्थिक पक्षमा सुधार आउने संकेत देखिन्छ। परिवारसँग रमाइलो समय बित्नेछ। वृष, धैर्य र संयमले सफलता दिलाउने दिन छ। व्यापार तथा रोजगारीमा सकारात्मक परिणाम प्राप्त हुन सक्छ। साथीभाइबाट सहयोग मिल्नेछ। खर्चमा नियन्त्रण गर्नु राम्रो हुन्छ। स्वास्थ्य सामान्य रहनेछ। मिथुन, आज सृजनात्मक सोच र नयाँ योजनाले मन उत्साहित बनाउनेछ। अध्ययन तथा सञ्चार क्षेत्रमा सफलता मिल्न सक्छ। प्रेम सम्बन्धमा नजिकपन बढ्नेछ। यात्राको सम्भावना पनि देखिन्छ। कर्कट, परिवारप्रति जिम्मेवारी बढ्न सक्छ। भावनात्मक निर्णय गर्दा सावधानी अपनाउनु राम्रो हुन्छ। काममा धैर्य राखे सफलता प्राप्त हुनेछ। स्वास्थ्यमा आराम र पर्याप्त पानी पिउन ध्यान दिनुहोस्। सिंह, आत्मविश्वास र नेतृत्व क्षमताले आज तपाईलाई अगाडि बढाउनेछ। नयाँ अवसर प्राप्त हुन सक्छ। सामाजिक क्षेत्रमा सम्मान बढ्ने संकेत छ। आर्थिक लाभको सम्भावना देखिन्छ। कन्या, योजनाबद्ध कामले राम्रो उपलब्धि दिलाउनेछ। अध्ययन तथा शिक्षा सम्बन्धी क्षेत्रमा प्रगति हुनेछ। मनमा सकारात्मक सोच बढ्नेछ। परिवारबाट राम्रो साथ र सहयोग प्राप्त हुनेछ। तुला, सम्बन्ध सुधार र मेलमिलापका लागि अनुकूल दिन छ। प्रेम जीवन सुखद रहनेछ। व्यापार तथा पेशामा नयाँ अवसर आउन सक्छ। साथीहरूसँग रमाइलो भेटघाट हुन सक्छ। वृश्चिक, आज संयम र धैर्यता आवश्यक पर्ने दिन छ। काममा केही चुनौती आए पनि अन्त्यमा सफलता मिल्नेछ। आर्थिक लेनदेन गर्दा सावधानी अपनाउनुहोस्। स्वास्थ्यमा सामान्य थकान महसुस हुन सक्छ। धनु, भाग्यले साथ दिने दिन छ। नयाँ योजना सफल बन्ने सम्भावना देखिन्छ। यात्रा, अध्ययन वा वैदेशिक क्षेत्रबाट शुभ समाचार प्राप्त हुन सक्छ। प्रेम सम्बन्ध अझ मजबुत बन्नेछ। मकर, मेहनत अनुसार उपलब्धि प्राप्त हुनेछ। रोकिएका योजनाहरू पुनः अघि बढ्न सक्छन्। आर्थिक अवस्था सुधार हुने संकेत देखिन्छ। स्वास्थ्यमा खानपानमा ध्यान दिनु राम्रो हुन्छ। कुम्भ, आज सृजनात्मकता र नयाँ सोचले सफलता दिलाउनेछ। सामाजिक क्षेत्रमा लोकप्रियता बढ्न सक्छ। साथीभाइसँगको सहकार्य लाभदायी बन्नेछ। मन प्रसन्न रहनेछ। मीन, आध्यात्मिक तथा धार्मिक विषयमा रुचि बढ्ने दिन छ। आत्मविश्लेषणले सही निर्णय लिन मद्दत गर्नेछ। काममा धैर्य राख्दा राम्रो नतिजा प्राप्त हुनेछ। परिवारको साथले मन शान्त रहनेछ।
देशब्यापी खबर आजको लागि सकिएको छ। भोलि पुनः देशब्यापी खबरका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।